हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजनकर्मी रवि लामिछाने, पत्रकार युवराज कँडेल र नर्स अस्मिता कार्की विरुद्ध अभियोग पत्र दायर भएको छ। प्रहरी अनुसन्धान गरेपछि उनीहरूलाई मुलुकी अपराध संहिताको दफा 185 अर्थात् आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत चितवनमा अभियोग पत्र दर्ता गरेको हो। अहिले जिल्ला अदालत चितवनको 1 नम्बर इजलासमा उनीहरूको बयान सुरु भएको छ। न्यायाधीश हेमन्त रावलले इजलासमा बयान चल्दै गर्दा बाहिर समर्थकको भिडभाड रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालयले आयोजना गरेको पत्रकार सम्मेलनमा अनुसन्धानमा खटिएका केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक दीपक रेग्मीले आफ्नो तर्फबाट अनुसन्धानको काम सम्पन्न गरी सरकारी वकिलको कार्यालय पठाइएको जानकारी दिए। अनुसन्धानका क्रममा सो घटनामा आत्महत्या गर्न दुरुत्साहन गरिएको प्रमाण समेत पेश गरिएको उनले बताए। अनुसन्धानका क्रममा भिडियो बाहेकका प्रमाण जुटे पनि सार्वजनिक गर्न नमिल्ने प्रहरी उपरीक्षक रेग्मीले बताए। एक सातादेखि आफूले निष्पक्ष ढङ्गबाट घटनाको अनुसन्धान गर्दै आएको र बाहिरी दबाब झेल्नु नपरेको जानकारी दिँदै उनले भने, भिडबाट न्याय खोज्ने परम्परालाई निरुत्साहित गरी न्यायालयबाटै न्याय खोज्ने परम्परा थाल्नुपर्छ। घटना भएपछि प्रहरी प्रधान कार्यालयले आफूलाई अनुसन्धानका लागि खटाएको र सोही अनुरूप आफ्नो काम सम्पन्न गरेको प्रहरी उपरीक्षक रेग्मीको भनाइरहेको छ। प्रहरीले लामिछाने समेत 3 जनालाई पक्राउपछि दोस्रो पटक माग गरेको समय शनिबार सकिएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेसँगै अभियुक्तलाई साधारण तारेक धरौटी वा थुनामा राख्ने भन्ने विषयमा आदेश आउनेछ। यद्यपि बहस केही दिन लम्बिन सक्नेछ। लामिछाने सहित 3 जनालाई साउन 30 गते प्रहरीले काठमाडौँबाट पक्राउ गरेको थियो। उनीहरू पक्राउसँगै समर्थकले रिहाई गर्नुपर्ने माग गर्दै दिनहुँ यहाँ प्रदर्शन गरिरहेका छन्। मुलुकी संहितामा आत्महत्या गर्न बाध्य पार्नेलाई कारबाही हुने व्यवस्था छ। आत्महत्या दुरुत्साहनमा 5 वर्षसम्म कैद र रु 50,000 जरिवाना हुने व्यवस्था छ।